कक्षा 9 सामाजिक अध्ययन विषयको एकाइ 3 लिएर उपस्थित भएको छु। एकाइ 3 को शीर्षक रहेको छ हाम्रा सामाजिक मूल्य मान्यता। यसमा 10वटा पाठहरू रहेका छन्। ती 10वटै पाठको क्रियाकलाप, अभ्यास र सिर्जना तथा परियोजना कार्य अन्तर्गतका समस्याका समाधानहरू यसमा प्रस्तुत गर्नेछु। अब यसमा सबै वाचन गर्दा समय धेरै लाग्ने हुनाले म सबै वाचन गर्ने छुइनँ, भिडियो लामो हुन्छ। पाठ 1 नेपालमा प्रचलित धर्मबाट सुरु गरौँ। क्रियाकलापको 1 नम्बर, तल दिइएको विवरण अध्ययन गरी सोधेका प्रश्नको उत्तर दिनुहोस्। विवरण चाहिँ पाठ्यपुस्तकमा हेर्नुहोला। मैले यहाँ प्रश्न र तिनका जवाफ प्रस्तुत गरेँ। क नम्बरको, ख नम्बरको। यो 2 नम्बरमा तपाईँको समुदायमा मान्ने कुनै एक धर्मसँग सम्बन्धित धार्मिक क्रियाकलाप सोधखोज गरी लेख्नुहोस्। यहाँ मैले नमुनाका लागि लेखेको छु, तपाईँले अरू पनि लेख्न सक्नुहुन्छ। त्यसै गरेर 3 नम्बरमा समूहसम्म विभाजित नेपालको नक्सा मुख्य मुख्य धार्मिक स्थल देखाउनुहोस् भनेको छ। तपाईँलाई यहाँ 4 नम्बरकोमा मुख्य धार्मिक स्थलहरूको केही सूची दिएको छ, ती र ती अरू अन्य पनि तपाईँले नक्सा, नेपालको नक्सा बनाएर देखाउन सक्नुहुन्छ। 4 नम्बरमा चाहिँ नेपालमा प्रचलित धर्मको सम्बन्धमा तलको तालिका पुरा गर्नुहोस् भनेर छ, तालिका पुरा गर्ने काम गरिएको छ। अब चाहिँ हामी अभ्यास, तलका प्रश्नको उत्तर दिनुहोस्। क नम्बर, नेपालमा मान्ने कुनै एक धर्मको परिचय दिनुहोस्। मैले यहाँ हिन्दू धर्मको परिचय प्रस्तुत गरेको छु, तपाईँले अन्य धर्मको पनि लेख्न सक्नुहुन्छ। ख नम्बरमा आफूले मान्ने धर्मका मुख्य मुख्य विशेषता उल्लेख गर्नुहोस् भनेको छ। यहाँ मैले मान्ने धर्म हिन्दू भएकोले मैले यहाँ हिन्दू धर्मको विशेषता लेखेको छु, तपाईँले आफूले मान्ने धर्मको विशेषता लेख्न सक्नुहुन्छ। ग नम्बरमा धर्म र जनजीवन बीचको सम्बन्ध उल्लेख गर्नुहोस्। पक्कै पनि धर्म र जनजीवन बीच घनिष्ठ सम्बन्ध हुन्छ। हाम्रा चालचलन, मूल्य, मान्यता, विश्वास जस्ता कुराहरू चाहिँ धर्मबाटै प्रभावित भएका हुन्छन्। त्यसै गरेर चाहिँ धर्म फरक पर्ने बित्तिकै धेरै कुराहरू फरक पर्न जान्छ। बोलीचाली, वेशभूषादेखि लिएर संस्कार, हरेक कुराहरूमा चाहिँ यसले प्रभावित पारेको हुन्छ। तसर्थ धर्म र जनजीवन बीचको सम्बन्ध नङ र मासुको जस्तै हुन्छ। सबै धर्मका साझा सार उल्लेख गर्नुहोस् भनेर चाहिँ मैले बुँदागत रूपमा उल्लेख गरेको छु। ग नम्बर। अब पाठ 2 मानव मूल्य र यसको महत्त्व। क्रियाकलापबाट सुरु गरौँ। क्रियाकलाप 1 नम्बर, तल दिएको कविता अध्ययन गरी तल दिएका प्रश्नहरूको उत्तर लेख्नुहोस्। कविता पाठ्यपुस्तकबाट अध्ययन गर्नुहोला। यहाँ प्रश्न र त्यसको समाधान उल्लेख गरेको छु मैले। क नम्बरको, ख नम्बरको। त्यसै गरेर यो 2 नम्बर, मानव मूल्यको महत्त्व सम्बन्धमा गीत वा कविता, कथा वा कविता वा सम्पादकीय तयार पार्नुहोस् भनेर चाहिँ मैले म पौरखी शीर्षकको गद्य कविता। जिम्मेवार मानव हुँ म, श्रमको मान अनि सम्मान गर्छु, आफ्नै मेहनतले भकारी भर्छु। इमान्दार मानव हुँ म, सच्चा नागरिक खातिर पौरखी बनी पसिना बगाउँछु, आफू मात्र होइन देशलाई नै हँसाउँछु। चाडपर्व मेलापात रमाउँछु आफ्नै ठानी, सबै जात धर्म अनि भाषा समाउँछु आफ्नै मानी। म मानव हुँ, मानव मूल्य अन्तिम धर्म मान्छु, मानव मूल्य अन्तिम धर्म मान्छु। 3 नम्बरमा तपाईँ विद्यालयबाट घर फर्कँदै गर्दा बाटामा एकजना मानसिक सन्तुलन गुमाएको जस्तो देखिने व्यक्तिलाई बालबालिकाले जिस्काइरहेको देख्नुभयो। त्यस्तो अवस्थामा तपाईँ के गर्नुहुन्छ? आफ्नो विचार उल्लेख गर्नुहोस्। मैले मेरो विचार उल्लेख गरेको छु, तपाईँ आफ्नो विचार उल्लेख गर्न सक्नुहुन्छ यो अनुसारको। 4 नम्बरमा तल तालिकामा दिएका मानव मूल्यका गुणबाट आफ्नो मूल्याङ्कन आफै गर्नुहोस्। तपाईँ यसरी, यो मैले मेरो मूल्याङ्कन गरेँ, तपाईँको मूल्याङ्कन के छ यसरी गर्न सक्नुहुन्छ। अब चाहिँ अभ्यासको तलका प्रश्नका उत्तर लेख्नुहोस्। क नम्बर र मानव मूल्य भनेको के हो? त्यसरी ख मानव मूल्यसँग सम्बन्धित गुण के के हुन्? मानव मूल्यको महत्त्व उल्लेख गर्नुहोस्। ग नम्बर, घ नम्बर मानव मूल्यको विकास घर, परिवार, समाज र विकासमा घर, समाज, परिवार, विद्यालयको भूमिकाको सम्बन्धमा छुट्टा छुट्टै सूची बनाउनुहोस् भनेर रहेको छ। यहाँ घर, परिवार, समाज, विद्यालयको यहाँ अलग अलग सूची बनाइएको छ। त्यसै गरेर अब पाठ 3 नेपाली चित्रकला सुरु गरौँ।
क्रियाकलापबाट सुरु गरौँ। क्रियाकलापको 1 नम्बर, कक्षा कोठामा चित्रकला प्रतियोगिता आयोजना गर्नुहोस्। चित्रकला प्रदर्शनी गरी विद्यालयका सबै शिक्षक र विद्यार्थीलाई पनि अवलोकन गराई उत्कृष्ट 3वटा चित्रलाई पुरस्कार दिने व्यवस्था मिलाउनुहोस्। यसको उत्तर लेखिरहनु जरुरी छैन। यो कक्षामा प्रतियोगिता आयोजना गरेर प्रदर्शनी गरेर पुरस्कारको दिने व्यवस्था शिक्षकको सहयोगमा गर्न सकिन्छ। अभ्यास, तलका प्रश्नको उत्तर दिनुहोस्। क नम्बर यो प्रश्न र त्यसको समाधान, ख नम्बर यो प्रश्न र त्यसको समाधान रहेको छ। त्यसै गरी ग नम्बर, ग नम्बरकै उत्तर, घ नम्बर यो प्रश्न र उत्तर, यो घ नम्बरकै बाँकी, ङ नम्बर र त्यसको समाधान। च नम्बर, तपाईले ग्रन्थचित्र, पौवाचित्र र भित्तिचित्रमध्ये कुन चित्र देख्नुभएको छ, ती चित्रका के के विशेषता पाउनुभयो लेख्नुहोस्। मैले देखेको यहाँ उल्लेख गरेको छु नमुनाका लागि। अब परियोजना कार्यसँग सम्बन्धित प्रतिवेदन, उद्देश्य, अध्ययन विधि, पत्ता लगाइएका कुरा, अन्त्यमा निष्कर्ष र सुझाव, मिति, प्रतिवेदक। अब पाठ 4 नेपाली मूर्तिकला। क्रियाकलाप, लिच्छवीकालीन र मल्लकालीन मूर्तिका नाम खोजी गरी तल दिइएको तालिका भर्नुहोस्। तालिका भरिएको छ। 2 नम्बरमा नेपाली मूर्तिकला धार्मिक र सांस्कृतिक परम्परासँग जोडिएका छन्, कसरी समूह छलफल गरी लेख्नुहोस्। त्यसै गरी 3 नम्बरमा हाल नेपाली मूर्तिकलाको माग विदेशी बजार समेत दिन प्रतिदिन बढ्न थालेको पाइन्छ। नेपाली मूर्तिकलाको व्यावसायीकरणका लागि के के उपाय अवलम्बन गर्न सकिन्छ, जानकार व्यक्तिसँग सोधखोज गरी लेख्नुहोस्। अभ्यासको तलका प्रश्नको उत्तर लिनुहोस्। क मूर्तिकलाको छोटो परिचय दिनुहोस्। त्यसै गरेर चाहिँ ख नम्बर लिच्छवीकालीन नेपाली मूर्तिकलाको विशेषता उल्लेख गर्नुहोस्। ग नम्बर मल्लकालमा नेपाली मूर्तिकलाको विकास चरमोत्कर्षमा पुगेको थियो, यस भनाइलाई उदाहरणसहित व्याख्या गर्नुहोस्। घ नम्बर मूर्तिकलाको विकास तथा संरक्षणका लागि के के गर्न सकिन्छ प्रस्तुत गर्नुहोस्। बुँदागत रूपमा उल्लेख गरेको छु मैले। सामुदायिक कार्य, प्रश्नमा दिएका बुँदाका आधारमा विवरण तयार पार्नुहोस् भनेको छ, यहाँ विवरण तयार पारिएको छ। अब चाहिँ पाठ 5 नेपाली वास्तुकला। क्रियाकलापको 1 नम्बरको प्यागोडा शैली, स्तूप वा चैत्य शैली र शिखर शैलीको नमुना भनेको चाहिँ यहाँ नमुना प्रस्तुत गरिएको छ। 2 नम्बर स्थानीय तह, समुदाय, नागरिक वा विद्यार्थीको तर्फबाट के के गर्न सकिन्छ त त्यसको। 3 नम्बरको क्रियाकलाप र त्यसको समाधान रहेको छ। अब चाहिँ अभ्यास, तलका प्रश्नको उत्तर दिनुहोस्। क नम्बर वास्तुकला भनेको यसको के महत्त्व छ, समाधान रहेको छ। ख नम्बर प्रश्न र त्यसको समाधान। त्यसै गरेर चाहिँ ग नम्बर प्यागोडा शैली र स्तूप शैलीको भिन्नता छुट्याउन तालिकामा दिइएको छ। घ नम्बर नेपाली परम्परागत वास्तुकला विशेषता उल्लेख गर्नुहोस्, बुँदागत रूपमा विशेषता राखिएको छ यहाँ। ङ नम्बरको रहेको छ आधुनिक र परम्परागत वास्तुकलाका समानता र भिन्नता, समानता र भिन्नताको सूची रहेको छ। च नम्बर नेपाली परम्परागत वास्तुकलाको संरक्षण तथा संवर्धनका लागि के के उपाय अवलम्बन गर्न सकिन्छ लेख्नुहोस् भनेको छ, बुँदागत रूपमा उल्लेख गरिएको छ। सामुदायिक कार्य गरिएको छ यहाँ। अब पाठ 6 धार्मिक सहिष्णुता र धर्म निरपेक्षता। क्रियाकलापबाट सुरु गरौँ। 1 नम्बर सम्पादकीय तयार पार्नुहोस् भनेको छ, धार्मिक सहिष्णुता शीर्षकमा सम्पादकीय सामान्य नमुना रहेको छ यहाँ। 2 नम्बर यो क्रियाकलाप र त्यसको समाधान रहेको छ।
3 नम्बरको रहेको छ यो अभ्यास। तलका प्रश्नको उत्तर दिनुहोस्। क नम्बर धार्मिक सहिष्णुता भनेको के हो? त्यसै गरेर ख नम्बर धार्मिक सहिष्णुताले समाजमा पार्ने सकारात्मक प्रभाव लेख्नुहोस्। ग नम्बर नेपालमा धार्मिक सहिष्णुताको परम्परा रहिआएको छ, यस भनाइलाई उदाहरणसहित पुष्टि गर्नुहोस्। घ नम्बर धर्मनिरपेक्षताको परिभाषा लेख्नुहोस्। ङ नम्बर धर्मनिरपेक्षताको महत्त्व उल्लेख गर्नुहोस्। यहाँ बुँदागत रूपमा महत्त्व रहेको छ। अब पाठ 7 समानुभूति र सहयोग। हामी कक्षा 9 सामाजिक अध्ययन विषयको एकाइ 3 अन्तर्गतका विभिन्न पाठहरूको क्रियाकलाप, अभ्यास र परियोजना सिर्जना कार्य अन्तर्गतको समाधान गरिरहेका छौँ। पाठ 7 समानुभूति र सहयोगको अब सुरु गरौँ। क्रियाकलाप 1 नम्बर, 2 नम्बरको सम्पादकको नमुना बनाउनुहोस् भनेको छ, नमुना रहेको छ यहाँ। 3 नम्बरको समाधान, 4 नम्बर, 4 नम्बरको उत्तर लेखिरहनु पर्दैन, भूमिका अभिनय गर्नुहोस् भनेको छ। समानुभूति झल्किने विषयवस्तु शिक्षकको सहयोगमा तपाईँले यो काम गर्न सक्नुहुन्छ। अब चाहिँ अभ्यास, तलका प्रश्नको उत्तर दिनुहोस् भनेर क नम्बर समानुभूति भनेको के हो, ख नम्बर समानुभूति र सहयोगको अन्तर सम्बन्ध उदाहरणसहित पुष्टि गर्नुहोस्। ग नम्बर समानुभूति र सहयोग कायम गर्न हामीले के के गर्नुपर्छ सूची बनाउनुहोस्। घ नम्बर समानुभूति र सहयोगले शान्ति, सद्भाव र मेलमिलाप प्रवर्धन गर्न कसरी मद्दत गर्छ। अब चाहिँ पाठ 7 शान्ति संस्कृति, पाठ 8 शान्ति संस्कृति क्रियाकलाप। 1 नम्बर गलत क्रिया र रोकथामका उपायहरू। आफ्नो वरपर हुने महिला हिंसा, जातिभेद, अपाङ्गता भएका व्यक्तिहरूमा शिक्षाको समन्वय जस्ता गलत क्रियाकलाप के के छन् भनेर चाहिँ त्यस्तै केही गलत क्रियाकलाप र त्यसका रोकथाम उपायहरू उल्लेख गरिएको छ। 2 नम्बर र 3 नम्बरको क्रियाकलाप बुँदागत रूपमा उल्लेख गरिएको छ। अभ्यास क शान्ति संस्कृति भनेको, ख शान्ति संस्कृति विकासका लागि कस्ता व्यवहारहरू गर्नुपर्छ सूची तयार गर्नुहोस्। ग नम्बर शान्ति प्रवर्धनका लागि के के क्रियाकलाप गर्न संयुक्त राष्ट्रसङ्घले जोड दिएको छ, यहाँ बुँदागत रूपमा रहेको छ। घ नम्बर शान्ति संस्कृति विकासका लागि तपाईँको समाजमा हुने गरेका क्रियाकलापहरूको सूची तयार पार्नुहोस् भनेर चाहिँ मैले सूची तयार पारेको छु। अब चाहिँ हामी पाठ 9 हाम्रा राष्ट्रिय विभूति क्रियाकलाप 1 समूहमा हाम्रा राष्ट्रिय विभूतिको चित्र तथा फोटो सङ्कलन गर्नुहोस्। ती चित्रलाई चार्ट पेपरमा टाँसी उनीहरूका महत्त्वपूर्ण योगदान समेत लेख्नुहोस् र कक्षा कोठामा प्रस्तुत गर्नुहोस् भनेर चाहिँ मैले दुईटाको नमुनाका रूपमा यसरी चार्ट पेपरमा चाहिँ फोटो खोजेर विभिन्न स्रोतबाट खोजेर सङ्कलन गरेर टाँस्नुहोस् र उनीहरूका योगदानहरू बुँदागत रूपमा यसरी उल्लेख गर्नु। मैले दुईटाको नमुनाका लागि दिएको छु, तपाईँले यसै गरी बाँकीको पनि गर्न सक्नुहुन्छ। 2 नम्बरको रहेको छ, यहाँ 2 नम्बरमा यो बाहेक अरू पनि तपाईँले खोजेर उल्लेख गर्न सक्नुहुन्छ। पाठमा दिएका राष्ट्रिय विभूतिमध्ये बढी प्रभाव पारेको व्यक्तित्व को हुन् र किन, त्यसको समाधान रहेको छ। अभ्यासको क नम्बर कस्ता व्यक्तिलाई राष्ट्रिय विभूति भनिन्छ, ख तपाईँको विचारमा राष्ट्रिय विभूतिको सम्मानका लागि के के गर्नु पर्ला टिपोट गर्नुहोस्, बुँदागत रूपमा रहेको छ यसको जवाफ। ग तपाईँ राष्ट्रिय विभूतिकामा कसको नाम थप्दा उपयुक्त हुने देख्नुहुन्छ, उपयुक्त कारणसहित लेख्नुहोस्। त्यसै गरेर चाहिँ घमा हाम्रा राष्ट्रिय विभूतिको योगदानबाट तपाईँले के के प्रेरणा प्राप्त गर्नुभयो सूची तयार पार्नुहोस्। पाठ 10 राष्ट्रिय व्यक्तित्व, एकाइ 3 को अन्तिम पाठ हो राष्ट्रिय व्यक्तित्व। क्रियाकलापको 1 नम्बर तपाईँको समुदायमा लोकतन्त्रका लागि योगदान पुर्याउने व्यक्तित्वहरूको खोजी गर्नुहोस् र उनीहरूको बारेमा टिपोट गरी कक्षामा प्रस्तुत गर्नुहोस् भनेर चाहिँ यो समुदाय अनुसार फरक फरक हुने हुनाले आफ्नो समुदायको योगदान पुर्याउने, लोकतन्त्र स्थापनाका लागि योगदान पुर्याउने व्यक्तिहरू को को छन्, आफूभन्दा ठुला व्यक्तिहरू, राजनीतिज्ञहरूसँग सोधखोज गरेर चाहिँ उनीहरूको बारेमा चाहिँ बुँदागत रूपमा टिपोट गरेर कक्षामा प्रस्तुत गर्नुहोस्। 2 नम्बर पुष्पलाल श्रेष्ठ, बीपी कोइराला र अन्य कुनै राष्ट्रिय व्यक्तित्वको बारेमा थप स्रोत सामग्री अध्ययन गरेर अथवा जानकार व्यक्तिसँग सोधखोज गरी थप जानकारी सङ्कलन र बुलेटिन बोर्डमा टाँस्नुहोस् भनेको छ। मैले यहाँ पुष्पलाल श्रेष्ठ, बीपी कोइराला बाहेक योगी नरहरिनाथको चाहिँ सामग्री प्रस्तुत गरेको छु।
अभ्यास तलका प्रश्नको उत्तर दिनुहोस्। क कस्ता व्यक्तिलाई राष्ट्रिय व्यक्तित्व भनिन्छ? पुष्पलाल श्रेष्ठले प्रजातन्त्र प्राप्तिलाई पुर्याएका योगदान उल्लेख गर्नुहोस्। ग नम्बर पुष्पलालले किन देश र जनताका निम्ति समर्पित हुने दृढ सङ्कल्प लिएका थिए लेख्नुहोस्। बीपी कोइरालाको राजनीतिक जीवनको सुरुवात कसरी भएको थियो? ङ नम्बरमा बीपी कोइरालाका मुख्य मुख्य योगदान उल्लेख गर्नुहोस्। च नम्बरमा पुष्पलाल श्रेष्ठ र बीपी कोइरालाको योगदानबाट तपाईँले के प्रेरणा पाउनु भयो उल्लेख गर्नुहोस् रहेको छ। यसलाई बुँदागत रूपमा लेख्न सक्नुहुन्छ तपाईँ, मैले अनुच्छेदमा दिएको छु। यो सँगसँगै यस भिडियोबाट बिदा चाहन्छु। अर्को एकाइ लिएर उपस्थित हुनेछु। सबैलाई धेरै धेरै धन्यवाद।